हो, नमस्ते। मैले एउटा आज कार्गो रिसिभ गरेको छु यो बुद्ध एयरबाट। अनि मलाई यो काठमाडौँबाट पठाइएको हो। अब यसलाई अनबक्सिङ गर्नतिर लागौँ। मसँग अनबक्सिङ गर्नको लागि त्यस्तो राम्रो साधन त केही छैन, किनभने धेरै अनबक्सिङ गरिराखेको बानी छैन। त्यही पनि म यसलाई चाहिँ च्यातेरै देखाउनेछु है त। टेप उगारिसकेको छु। अब यसलाई यहाँबाट हेरौँ यसमा के छ भनेर। प्याकेजिङ चाहिँ अति राम्रोसँग गरेर पठाएको रहेछ। अब यसलाई निकालेर हेरौँ के छ। अलिकति बलै लगाउनु पर्ने भएर गाह्रो भयो। राम्रो प्याकेजिङ। अरू त के छ यसमा? केही छैन। यसमा इन्भोइस छ है, यसको पछि हेरौँला। यो बक्सलाई म एकछिन यता मिल्काएँ है त। अब यो हेरौँ। हो, यो चाहिँ के रहेछ भनेर हेरेको होइन। अब यसलाई हेरौँ, यो गलबन्दी जस्तो बनाएर पठाएको छ होइन। यसलाई निकालेर यसलाई सिल गरिएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। So you can edit your footage with the Quik mobile and desktop, Apple and Google Play both available. Let's see what is available here. Sports moment अनि यो कुराहरू देख्न सक्नुहुन्छ। ओहो, यो रहेछ गोप्रो हिरो 4K। म मोबाइलबाट भिडियोहरू बनाउँदै हाल्दै गर्थेँ, कतिपय तपाईँले देख्नु पनि भएको थियो होला। तर कता कता के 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 ल्याकिङ भयो जस्तो महसुस भएको थियो र केही कुराहरू राखेको थिएँ। त्यसपछि मलाई अहिले यो आइपुगेको छ। यो कहाँ कसरी आइपुगेको छ भन्ने कुराहरू चाहिँ पछि विस्तृतमा राखौँला। यो हो हिरो 4K GoPro. अब म यसको सिल ब्रेक गर्दैछु। यसलाई यसरी ब्रेक गरेँ, यसलाई यता राखौँ, यसलाई यसरी निकालौँ, यसलाई यसरी निकालौँ र let's see what is inside. अब हेरौँ, यसलाई निकाल्छु मैले। म चाहिँ एउटा हातले मोबाइलबाट भिडियो लिँदै एउटा हातले यो निकाल्दै गरेको कारणले गर्दाखेरि झर्छ कि भन्ने डर लागेको छ। त्यही भएर मैले चाहिँ यसलाई यसरी चाहिँ एउटै हातको सहाराले चाहिँ यसलाई अनबक्सिङ गर्दैछु। अब हेरौँ यसमा के के आएको छ। यो बक्स छ, हेर्दाखेरि टिफिन बक्स जस्तो पनि लाग्यो क्या मलाई। अनि यहाँ के छ? यहाँ केही पनि छैन। यसलाई पनि म यसमा राखेँ है त। अब फेरि म यो यसमा हेर्दैछु, तपाईँ देख्न सक्नुहुन्छ यसमा के छ भनेर। Okay, your camera must be updated before you can use it भनेको रहेछ होइन। क्विक यसको यो इन्स्ट्रक्सन म्यानुअल अनि यसको पार्ट्सहरू, यसको प्रोसिजर सबै कुराहरू राखिएको छ यसमा। त्यसपछि एउटा भयो, ओहो, गोप्रोको एउटा स्टिकर पनि यहाँ उपलब्ध छ। ब्लू कलर र व्हाइट कलरमा दुईवटा आएको छ। यसको कसरी युज गर्ने म हेर्दै जान्छु। त्यसपछि subscribe to get the most out of the GoPro, यहाँ स्क्यानिङ गरेर लर्न मोर भनेर क्युआर दिएको रहेछ। मैले स्क्यान समथिङ इन्स्ट्रक्सन छ। यो सामान्यतया थाहा छैन सबैले पढ्नुहुन्छ कि पढ्नुहुन्न, मैले चाहिँ यो इन्स्ट्रक्सनहरू कहिले पनि पढ्दिनँ है। अलिकति इजी पनि भएको छ। Have you product questions भनेर आएको छ। सायद यो इन्स्ट्रक्सन म्यानुअल हो। यहाँ पनि धेरै कुराहरू छन्, तर I don't have time to read all of this होइन। अब यसमा अरू एक्सेसरिजमा के के आउँदैछ भनेर एउटा यो आउँदैछ टाइप सी, दुवै साइडमा टाइप सी केबल, यो चार्जिङको लागि र डाटा ट्रान्सफरको लागि होला। त्यसपछि छ यहाँ यो चाहिँ स्ट्यान्डको लागि हो जस्तो लागेको छ होइन। I'm not too much into the GoPro and things because जे छ हामीले डकुमेन्ट्रीहरू बनाउँदा अथवा भिडियो केही बनाउँदाखेरि चाहिँ मोबाइल नै युज गर्ने गरेको थियो। मैले आइफोनबाट युज गर्ने गरेको थिएँ। अब अहिले चाहिँ यो प्रोफेसनल गोप्रो लिएको छु। अनि मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो। त्यो कारणले गर्दाखेरि I think यो होल्डर होला। यो 3M भनेको चाहिँ यो ग्लु स्टिकिङ एकदमै हाई भएको यो चाहिँ हो। यो चाहिँ जहाँसम्म चाहिँ स्ट्यान्डिङको लागि हो, स्ट्यान्डहरू राख्नको लागि। अनि त्यसपछि आयो गोप्रोको अर्को स्ट्यान्ड। यसमा राखेर अनि अरू कुनै डिभाइसमा कनेक्ट गर्ने हो भन्ने चाहिँ लागिरहेछ होइन। अब हेरौँ यसलाई कसरी गर्ने। अब फेरि बिस्तारै बिस्तारै सिक्दै जानु पर्ला। यो चाहिँ मेरो, मैले भनिहालेँ, गोप्रो र यस्तो एक्सन क्यामेराको चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो। पहिला पहिला मैले साइबर सुट क्यामेराहरू चाहिँ लिने गर्थेँ सोनीको। म सोनीको चाहिँ भेरी मच फ्यान हो। र त्यसपछि मैले DSLR camera पनि लिएँ, तर अब ती क्यामेराहरू अहिले भनेको आउटडेटेड भइसके। मसँग अहिले पनि स्टोरमै एभाइलेबल छ। सोनीको ह्यान्डिक्याम अथवा लाइक ह्यान्डिक्याम पनि थियो, त्यो पनि आउटडेटेड भइसक्यो, त्यो घरमै छ। र सँगसँगै मैले सोनीको साइबर सुट क्यामेराहरू त मसँग I think five or six version छ। अनि पहिला पनि ग्याजेट आइटममा, यो क्यामेराको आइटममा चाहिँ म एकदमै सौखिन हो। मसँग फिल्म क्यामेरा बनाउँदाखेरिको यासिकाको लेटेस्ट मोडलको क्यामेरा पनि मसँग एभाइलेबल छ घरमा। छोरो सानो हुँदाखेरि उसले खेल्दाखेरि अलिकति बिगारेको छ होला। र त्यो क्यामेराबाट चाहिँ मैले लेटेस्ट क्यामेरा हो, जुनबाट मैले एकदमै छोटो समयमा एउटा रिल मात्रै फोटो खिचेको थिएँ होला, अरू सबै त्यत्तिकै बसेको छ। अब मसँग अहिले अब विभिन्न टेक्नोलोजीहरू आएअनुसार अपडेटेड हुनै पर्ने होइन। ल, मैले गफ गर्दा गर्दै यो स्टिकर चाहिँ निकालेँ, सायद यहाँ थियो होला जस्तो लाग्छ यो। त्यसपछि यो आइटम निकालौँ। अब गोप्रोको जमाना आएको छ, तर योभन्दा पनि धेरै एडभान्स अरू क्यामेराहरू पनि आइरहेको छ, DJIको छ, विभिन्न छ, त्यो देखेको थिएँ मैले, इभ्यालुएट गरेको थिएँ, तर मैले चाहिँ तिनीहरू आँटिनँ। किन आँटिनँ भन्दाखेरि I am the initial user of the action camera, so this is the first time I am going to take it out. And your camera must be updated before you can use it. यो इन्स्ट्रक्सन चाहिँ सबैतिर छ। यसको मतलब के रहेछ भने यसलाई चाहिँ हामीले अपडेट गराउनु पर्ने नै रहेछ। त्यसपछि यो क्यामेरा यो हटाएर हेरौँ, यो स्टिकर हटाउँ, त्यस्तै गरेर यसलाई पनि हटाउने कोसिस गर्छु म यसमा। ओके, स्टिकर यहाँबाट हट्यो। अब यसलाई चाहिँ यहाँ राखेँ मैले, यसलाई यो स्टिकरलाई हटाएँ। त्यसपछि यसलाई मैले निकाल्दैछु। यसलाई निकाल्दाखेरि चाहिँ कसरी निकाल्ने भन्ने कुराहरू छ। ओहो, यो चाहिँ अब कस्तो भने नथिङ मच, धेरै कुराहरू केही छैन, सामान्य एउटा यस्तो चिज छ होइन। यसको अब प्राइस त्यस्तो छ, योभन्दा पनि धेरै महँगो, यही साइजमै पनि आउने धेरै महँगो क्यामेराहरू पनि छ। So I believe the price is in its use होइन, जसको प्रयोग छ त्यसको मूल्य त्यसमा हुन्छ र त्यसको महत्त्व जेमा छ त्यसमा हुन्छ। सो टोटल एसेट्स हामीले पाउने भनेको यही हो, यहाँभन्दा बाहेक अरू छैन। अब यसको अपरेटिङ गर्ने, के गर्ने, कसो गर्ने भन्ने कुराहरू म एकछिन हेर्छु र भोलिदेखि म मनाङ ट्रिपमा जाँदैछु। मनाङ ट्रिपमा म यही क्यामेराको सहायताले अब एउटा स्ट्यान्ड किन्नुपर्ने होला, फेरि बजारमा जानुपर्ने छ। त्यो स्ट्यान्ड किनेर चाहिँ त्यसपछि म यो क्यामेराबाट चाहिँ केही भिडियोहरू बनाएर युज गर्ने कोसिस गर्दैछु। That's all for now. I'm just म अब यसलाई थोरै एसेम्बल गर्ने, यसको सिस्टमहरू अपडेट गर्ने काम चाहिँ म कोसिस गर्नेछु। अनि बाँकी थप योबाट आउने भिडियो र यसको प्रडक्ट चाहिँ के हुन्छ, म मेरो सोसियल मिडिया फेसबुकमा र युट्युबमा पनि अपलोड गर्दै जानेछु। Thank you so much and subscribe my channel as well. Thank you so much. Love you all.